भलाइको लागि आएको यो हत्यारा प्रचण्डे होइन। That's it. त्यसो हुँदाखेरि बुझ्नु होला, यो मान्छेलाई चाहिँ नि निगरानी राख्नु होला, कहाँ के के गरिरहेको छ। यो धेरै बदमास मान्छे हो प्रचण्डे नामको चाहिँ नि आतंककारी हत्यारा। जय नेपाल। ए जङ्गली चाहिँ नि आतंककारी प्रचण्ड नामको हत्यारा भारतमा गएको रहेछ। अब यो किन गयो भारतमा भने जब जब चाहिँ नि केही नराम्रो कालो षड्यन्त्र गर्न छ भने यो भारत जान्छ। यो त भारतबाट नै माओवादीको यसले सुरु गरेको थियो जङ्गल पस्ने। यो त कुनै चाहिँ दुई मतै छैन, हामीले समाचारहरू सुन्दै आएको। यो आतंककारी भारतमा योजना बनाएर भारतबाट चाहिँ नि सम्पूर्ण हतियारहरू लिएर आएर यसले चाहिँ नि नेपालका जनताहरू मारेको थियो। नेपालका जनता, नेपालका चाहिँ नि जम्मै चाहिँ नि विध्वंस मचाएको यो आतंककारी प्रचण्ड नामको चाहिँ नि आतंककारी अहिले नेपालका भारत गएको रहेछ भन्दा यसले के ठुलो षड्यन्त्र बुन्न गएको छ। सचेत रहनुहोला, यसको अगाडि पछाडिबाट कुनै पनि सूचनाहरू बुझिरहनुहोला साथीहरू। जति पनि नेपालको चाहिँ नि विध्वंस मचाएको छ, यो 50% चाहिँ नि आजसम्म विध्वंस मचाएको यो प्रचण्डे अपराधीको चाहिँ नि संलग्नता छ। जसले जेसुकै भन्नुहोस्, यसले जब चाहिँ नि त्यो 62-63को आन्दोलन जब चाहिँ नि आन्दोलन यसले चाहिँ नि गर्यो, त्यति बेला यसले कम त चाहिँ नि नेपालमा विध्वंस मचायो। अनि त्यसपछि चाहिँ नि यसले ठुला साना आक्रमणहरू गरिरहेको छ बिचबिचमा। यो चाहिँ नि राम्रो मान्छे होइन यो आतंककारी। अब चाहिँ नि भन्नलाई हामीले चाहिँ नि गणतन्त्र ल्यायौँ, यो ल्यायौँ, ऊ ल्यायौँ, हामीले गर्दाखेरि यो आयो आयो, हामीलाई गणतन्त्रको जरुरतै थिएन। तिमीहरूको गणतन्त्र उहीँ राखे भए हाम्रो देश राजाले पनि बनाउँथे, तर तिमीहरूले त सत्यानाश बनाएको चिजलाई पनि बनाऊ आतंककारीहरू। त्यसो हुँदाखेरि गणतन्त्र आयो, ठिक छ, हामी त जुन तन्त्रमा पनि हामी खुसी, हाम्रो दुःख पानी त हामीले गरेरै खानु छ। त्यसो हुँदाखेरि राजाका पालामा भन्दा पनि अझै बढी तहस नहस र दुःख त अहिले दिएका छौ तिमीहरूले, तिमीहरू गणतन्त्रका राजाले। भनेपछि यो आतंककारी किन गयो भारतमा भन्दा यसले ठुलै चलखेल गर्न गएको छ। या त चाहिँ नि भारतमा कोसित भारतमा गएर यसले चाहिँ नि के भन्छ अरे नराम्रा कामहरूलाई यहाँ कहाँ के सल्लाह गर्न गएको। त्यसो हुँदाखेरि यो आतंककारी जङ्गली, यो जङ्गली चाहिँ नि यो अपराधी हत्यारा हो, प्रचण्डे भनेको चाहिँ नि यो अपराधी हो। त्यसो हुँदाखेरि यो अपराधीले सँग बुझ्नु होला, नेपाली जनतालाई र नेपाललाई हानि हुने काम कुनै अपराधीले अब नगरोस्। नेपालका छोराछोरी धेरै मरेका छन्, नेपालमा धेरै क्षति भएको छ। यो नेपालमा राज गर्ने चाहिँ नि जुन नेपालमा शासन गर्ने अपराधी हत्याराहरूले नेपाललाई तहसनहस बनाएका छन्। अब नेपालीका युवाहरू सचेत भएर यो अपराधी, यो प्रचण्ड नामको अपराधी हो, यो महाको अपराधी हो, यो हत्यारा हो, यो हत्याराको निगरानी गर्नु होला है सबैजनाले। यो किन गएको छ भारतमा? यसले जाल बुन्न गएको छ, यसले ठुलै षड्यन्त्र चाहिँ नि बुन्न गएको छ यो भारतमा। किनभने यो महाको चण्डाल छ, यो प्रचण्ड नामको चाहिँ नि हत्यारा महाको चण्डाल छ, यो हत्यारा नै हो। किनभने यसले लुकी लुकी भारतमा गएर लुकी लुकी नेपालमा द्वन्द्व मचाएर कम्ती नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पनि यसले घरबाट थुती थुती पनि मार्यो यसको पालामा। हाम्रा आँखा देख्ने छन्, हाम्रो अगाडि भएको दृश्यलाई हामीले सहीमा सही बोल्न सक्नुपर्छ, बुझ्नुभयो नि। त्यसो हुँदाखेरि यो अपराधी हत्यारो प्रचण्डे भारत गएको छ अरे, यो के विषयमा गयो? यो नजिक भएको देशप्रेमी, राष्ट्रप्रेमी, नेपाल प्रेमी दाजुभाइहरू ख्याल गर्नुहोला, यो किन गएको छ, कहाँ रणनीति बुनेको छ, अब फेरि के गर्ने? यो महाको विध्वंस मान्छे हो, यो पैसाको लागि चाहिँ नि यो राजनीतिमा आएको, यो मान्छे देश बनाउनको लागि राजनीतिमा आएको होइन। यिनीहरूले नेपालीलाई दुःख दिन र लुट्न, ऐस गर्न अनि आफ्नो मोज मस्ती गर्नको लागि ठाउँमा पुगेका हुन् यिनीहरू। यो गुन्डागर्दी गरेर यिनीहरूले देशको भला, देशको हितको लागि काम गर्दैनन्। अब चाहिँ नि आजसम्म चाहिँ नि नेपाली जनताले पछाडि इतिहास हेरेर एमाले काङ्ग्रेस माओवादीले कति विदण्ड मचायो र कति क्षति गर्यो र कति लाभ गर्यो देशको लागि भन्ने कुरा त यथावत इतिहासमा कोरिएको छ। मान्छेको चाहिँ नि दिमाग सचेतना भएको मान्छेले त देखेर जसरी पनि जान्दछ। अब प्रचण्डे र आर्जु चाहिँ नि भारत जानुको रहस्य के छ भन्दा यहाँ त ठुलो षड्यन्त्रै छ। किनभने यहाँ त चाहिँ नि अब भारतको सपोर्टमा भारतबाट चाहिँ नि यो दादागिरी झिकेर प्लान बनाएर राजा स्थापना गर्नु छ, या त चाहिँ नि यिनीहरूले आतंक मचाउनु छ। यो दुईटामा एउटा पक्का हुन्छ। या त नेपाली जनतालाई दुःख दिने षड्यन्त्र ठुलै हुनुपर्छ। यिनीहरू पालै पालो किन गएका हुन् भने उहाँ चाहिँ नि भारतमा कुनै प्रोग्राम भएर भेट्न देशको लागि कुरा राख्न गएका होइनन् यिनीहरू। यिनीहरू देशलाई, नेपाली जनतालाई यी के भन्छ, अब कसरी चाहिँ नि यिनीहरूलाई डराउने, धम्काउने अथवा कसरी नियन्त्रण गर्ने भन्ने यिनीहरूको प्लान बडा चाहिँ नि घटिया प्लान चलिरहेको छ। अब यो आर्जु अनि चाहिँ नि यो जङ्गली हत्यारा प्रचण्डे यी अपराधीहरू हुन्। अपराध गर्ने मान्छेलाई अपराधी हुन् भन्दाखेरि कुनै चाहिँ नि डराउनु पर्ने आवश्यकतै छैन। अपराधीलाई अपराधी नै भनिन्छ। अपराधीलाई मान सम्मान दिएर झोला बोकेर हिँड्ने मान्छे भनेको त्यो महाको अपराधी हो। त्यसो हुँदा यिनीहरूको चलखेल धेरै ठुलो छ। यिनीहरूले के के गर्न यिनीहरू भारत गएका हुन्। यिनीहरू एमाले काङ्ग्रेस माओवादी जति आपसमा लडे चाहिँ गर्थे नि पहिला, यिनीहरूको लुट्ने धन्दा एउटै हो। भित्रभित्र लुट्ने बेला मिलेर सबैको लुट्ने धन्दा, लुट्ने कर्मचारी, गुन्डा, जनतालाई दुःख दिने, जनता मार्ने, जनतालाई बलात्कार गर्दै हिँड्ने गुन्डा पालिरहेको छ पार्टीमा एमाले काङ्ग्रेस माओवादीमा। सबै यस्तै छन् मान्छे। यी जति पनि कार्यकर्ता छन् नि एमाले काङ्ग्रेस माओवादीका, लुट्ने, डराउने, धम्काउने, उस्तै परे मार्ने, त्यहाँबाट जाने सबै नचाहिँदा धन्दाहरू गर्ने, यिनीहरूले खेती फैलाछन् भित्रभित्र। यो जालो बडा गुन्डागर्दीको जालो नेपालमा भित्रभित्र बडा खतरनाक छ। राम्रो मान्छेलाई मार्ने प्लान पनि बनाउन सक्छन् यिनीहरूले भारतमा गएर। त्यसो हुँदाखेरि नेपालमा हाम्रो चाहिँ सक्षम युवाहरू एकदम सचेत भएर अगाडि बढ्नुहोला। यिनीहरू के गर्न गएका छन् भन्दा यिनीहरूले राम्रो काम गर्न गएका होइनन् भारतमा, यो आर्जु र यो जङ्गली। त्यसो हुँदाखेरि सचेत रहिदिनु होला हाम्रो युवा दाजुभाइहरू जति पनि अहिले देशको लागि सक्रिय हुनुभएको छ। एकदम हजुरहरूले आफ्नो रवि दाई लगायत सम्पूर्ण टिममा बालेन शाह सबैजना आफ्नो चाहिँ ख्याल राखेर अगाडि बढ्नु होला भन्न पनि चाहन्छु है मैले त। किनभने यिनीहरूले त गुन्डा डाकुलाई पैसा दिएर नेपाल भित्रियाएर नि मान्छे मार्न पनि प्लान बनाउन सक्छन्। यिनीहरूको कुनै भरोसा छैन। यी अपराधी हुन्। यी आर्जु, यो जङ्गली प्रचण्डे, यिनीहरूको प्लान गुन्डालाई चाहिँ नि भारतीय गुन्डालाई षड्यन्त्र जसरी राजालाई मार्न भारतबाट चाहिँ नि यिनीहरूले प्लान गराएर मारेका थिए नि, यिनीहरूले राम्रो मान्छे खतम गर्न भारतमा गएर जे पनि गर्न सक्छन्। नेपाली अहिलेको धेरै सचेत छ नेपाली युवाहरू, तर चाहिँ नि बालेन शाह, रवि दाई लगायत सम्पूर्ण युवा टिमलाई सचेत रहनको लागि विनम्र अनुरोध छ है साथीहरू। यो षड्यन्त्रबाट चाहिँ नि नेपाललाई अब चाहिँ नि नेपाललाई फेरि पनि अरू दुर्घटनामा लाने यिनीहरूको चलखेललाई सफल हुन दिन हुँदैन। एकाबद्धता लाएर अगाडि बढ्नुहोला नेपालको युवाहरू।